पुरम अपि नवम नवम प्रतितम इति पुराणम। अत्यन्तै प्राचीन, अत्यन्तै पुरानो हुँदाहुँदै पनि जो नयाँ नयाँ प्रतीत हुन्छ त्यो नै पुराण हो। इति भनेको सम्यक प्रकारले, निश्चित प्रकारले, आश भनेको घटेको घटना, सत्य कथामा आधारित जो घटना कथालाई इतिहास भनिन्छ। यस्तै प्रकारले प्राचीनभन्दा प्राचीन हुँदाहुँदै पनि नयाँ नयाँ जस्तो अनुभूति भइरहन्छ, त्यो हो पुराण। वास्तवमा पुराणहरूले हामीलाई के दिनुभएको छ त भनेर भन्दा वास्तवमा सनातनीहरूको विशेष जो धर्मग्रन्थ भनेको वेद र यी पुराणहरू, स्मृतिहरू, जसबाट ऋषिमुनिहरूले कठोर तपद्वारा, कठोर बलद्वारा, कठोर जो नियम आचरणद्वारा, नियम आचरणभित्र रहेर चराचर जगतको कल्याणार्थ विभिन्न धर्मग्रन्थ शास्त्र आदिको जुन चाहिँ भाष्य गर्नुभयो, व्याख्या गर्नुभयो। यद्यपि वेद भनेको अपौरुषीय भनेर, ज्ञानगङ्गा भनेर बताएको छ। वेद कुनै व्यक्तिले, कुनै मानवले लेखेको धर्मग्रन्थ होइन। वेद त साक्षात पूर्णब्रह्म परमात्माले भगवत अंश अवतार वेदव्यासद्वारा लिखित र यस्ता प्रकारले शास्त्रमा बताएको छ। सनातनको जुन चाहिँ प्राचीन संस्कृति, मनीषा र वाङ्मय परिशीलनमा उल्लेख्य व्याख्या जो भएको छ पुराणमा, पुराणले हाम्रा ऋषि इतिहास, कला र धर्मको समग्र चिन्तन गरेको पाइन्छ र यो चिन्तनद्वारा प्रफुल्लता, उदारता सहितको जुन सांस्कृतिक चेतनालाई जागृत गरेको छ, मानवभित्रको जुन चाहिँ एउटा आस्था, आस्था बिना अनास्था हुन्छ, श्रद्धा जागृत हुँदैन। श्रद्धा जबसम्म जागृत हुँदैन तबसम्म त्यस विषयप्रतिको ज्ञान लिन मन लाग्दैन। त्यस कारणले गर्दा पुराणहरूले आचार, परम्परा, बोध दृष्टि, दार्शनिक चिन्तन, श्रद्धा, विवेक बोध आदि गराएको छ। पुराणमा ऋषिमुनिहरूले जुन वर्णन गर्नुभएको छ, वर्णनको शैली विशिष्ट खालको रहेको छ। बडा सुन्दर तरिकाले काव्यका नवरसहरू, साहित्य, कला, भावना, भक्ति, ज्ञान, वैराग्य आदिद्वारा जो ओतप्रोत विशिष्ट शैलीद्वारा ऋषिमुनिहरूद्वारा वर्णन भएको छ पुराण। र अष्टादश महापुराणहरू विशेष गरेर वस्तुत सूत्र वाङ्मय सहित वैदिक वाङ्मयको स्वरूप हो। वैदिक दृष्टिको विकास स्रोत सूत्र र स्मृति वाङ्मय सहित युग प्रचलित शास्त्रीय पक्ष र सनातन धर्मको नवनीतम जो चाहिँ व्याख्या चाहिँ पुराणमा भएको छ। हाम्रा ऋषिमुनि मनिषहरूको सबभन्दा ठुलो दुई प्रकारका जो अवदान हुन्, उनीहरू समन्वयवादी र समस्त आगमिक र नैसर्गिक परम्पराको समन्वयकर्ता थिए। अर्को कुरा विभिन्न शैव, वैष्णव, शाक्त र तान्त्रिक आदि उपासकलाई नफुटाइकन, विघटन नगरिकन सामञ्जस्यकारी भूमिका ऋषिमुनिहरूले निर्वाह गर्नुभएको थियो। जुन पुराण छ उनैलाई प्रमुख बनाई उनैप्रतिको जुन चाहिँ इष्टलाई पनि सम्मान गर्दै जो पुराणको व्याख्या भएको छ। न अन्य यति अनन्य भनेको छ। अनन्य भक्ति भनेको के हो त भन्दा जसलाई हामी मान्छौँ उसलाई हृदयदेखि मान्ने हो, भित्रैबाट मान्ने हो, तर अरूको पनि निन्दा नगर्ने भनेर हाम्रा ऋषिमुनिले यसरी शास्त्रको पनि चिन्तन गर्नुभएको छ। नवधा भक्ति, वैधि भक्ति, ईश्वर महिमा, जीवको चेतना, बुद्धि, दृष्टि सुधार आदिका सम्पूर्ण कार्यमा ऋषिमुनिहरूको अग्रणी भूमिका रहेको देखिन्छ। उनीहरूले सदाचार, सत्यचिन्तन, आस्था एवं उत्कृष्ट गुणलाई मानवमा प्रतिष्ठित गराउनको लागि सफल भए। लोक कल्याणको भावना, जसलाई सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्, सर्वे भवन्तुको जो भावनालाई प्रसार गर्नुभयो, प्रशस्त बनाउनु भयो, यी भावनाहरू सर्वत्र मङ्गलको भावनाहरू व्यक्त भएका छन् पुराणमा। विशेष गरेर पुराणहरूले सहना भवतु सनो भुनक्तु सवीर्यं करवावहे आदि गरेका जो वेदको सिद्धान्तलाई, वेदको जो मन्त्रलाई परिभाषित गरेका छन्, मा विद्युषावहे, समानताको भावना, सहना भवतु सनो भुनक्तु, हामी सबै एकै हौँ, सङ्गच्छध्वं सम्पदध्वं सम्भो मनांसि भय, अथवा सङ्गच्छध्वं हामी सँगै हिँडौँ, सम्पदध्वं हामीले बोलेको बाणी एकै होस्, विचार एक होस्, मन एक होस्, यस्ता प्रकारले एकताको जुन सूत्रमा बाँध्ने काम गर्नुभयो ऋषिमुनिहरूले। सर्वे भवन्तु सुखिन यो मङ्गल नारा लगाउनुभयो ऋषिमुनिहरूले। तच्चक्षुर्देवतम पुरस्तात् भद्रं कर्णेभिः शृणुयात् भद्रं पश्येम, राम्रो दृश्य सधैँभरि देख्न पाइयोस्, राम्रो कुराहरू सधैँभरि सुन्न पाइयोस् भन्ने जुन चाहिँ मङ्गल चराचर जगतकै मङ्गलको निमित्त ऋषिमुनिहरूले प्रार्थना गर्नुभयो। त यस्ता प्रकारले हाम्रा जो ऋषिमुनिहरू साक्षात् अहिलेको भाषामा वैज्ञानिक हुनुहुन्थ्यो, संसारप्रति तटस्थ रहेर पनि, आसक्ति रहित रहेर पनि संसारको हितको निमित्त, परिवारको हितको निमित्त, समाजको हितको निमित्त, राष्ट्रको हितको निमित्त साधु सन्तले जुन योगदान दिनुभयो, ऋषिमुनिहरूले जुन योगदान दिनुभयो, सनातन धर्म संस्कृति वेदार्थ तात्पर्य, निर्णय, कर्म, उपासना, धर्म, ज्ञान व्याख्यानमा विशेष गरेर पुराणको जो भाष्य छ, पुराणको जुन चाहिँ स्थान छ सर्वोपरि रहेको छ। वास्तवमा पुराण वेद व्याख्यान ग्रन्थ हो। वेदको भाषा, वेदको परिभाषा नै, परिभाष्य नै पुराण आदिमा प्रशस्त व्याख्या भएका छन्। पुराण वेदानुकूल नै हो। पुराणमा कतै पनि वेद विरुद्ध व्याख्यान छैन। परोक्षवादो वेदोयम लोकानाम अनुशासनम, प्रष्ट प्रष्ट्याउनको निमित्त वेदका कतिपय भावनालाई पुराणहरूले सशक्त प्रयत्न गरेको पाइन्छ। पूर्ण रूपले परोक्ष ज्ञानलाई प्रत्यक्षको रूपमा जुन चाहिँ प्रमाणको आधारमा चार प्रकारका जो प्रमाणहरू हुन्छन्, प्रत्यक्ष, अनुमान आदि सबै विषयबाट, सबै जुन पक्षबाट चाहिँ पुराणले वेदलाई पूर्ण रूपले भाषित गर्न खोजेका छन्, भाष्य गर्न खोजेका छन् र त्यो वेदभित्र रहेको ज्ञान सर्वत्र बाँड्न खोजेका छन् यी पुराणहरूले। पुरम भवम पुराणम पुरापि नवम पुराणम पुरा अतीता नागता आदि यथा वर्णितम इति पुराणम, जो अत्यन्तै पुरानो हुँदा हुँदै पनि नयाँ नवीन नवीन जस्तो प्रतीत हुन्छ, वास्तवमा त्यो नै पुराण हो र सदा नवीन रूपले रहिरहनेवाला नै असलीमा पुराण भनेर बताएको छ। अस्य महतो भूतस्य निश्वास निश्वसितमेतम, पुराणलाई रस पनि भनेको छ। पुराणले ईश्वरलाई जसरी ईश्वर के छ त, कस्तो छ त भनेर भन्दा रसो वै स, ईश्वर भनेको रस हो। कस्तो रस? रसम एवानाम लब्धम आनन्दम भवति, जुन रसलाई प्राप्त गरिसके पछाडि जगतका सम्पूर्ण रसहरू फिका हुन्छन्, सम्पूर्ण जगतका सामान्य आनन्दहरू सबै फिका हुन्छन्, त्यो वास्तविक रस नै ईश्वर हो। र जसको जुन व्याख्या पुराण आदिबाट भएको छ, त्यस कारणले गर्दाखेरि पुराणलाई पनि रस भनेर व्याख्या गरेको छ, सार तत्त्व भनेर व्याख्या गरेको छ।